यो मकैको जाँडो हाम्रो यहाँ खाजा। अनि ल हामी यति ब्याडमा बिउ उखाल्दैछौँ। हेलो नमस्कार, गुड मर्निङ, स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि हेर्नु न आजको मौसम चाहिँ यस्तो भएर म चाहिँ घरमै छु। बिहान अब चिया तातो पानीहरू खाइसकेँ मैले। अब चाहिँ अरू खानापिना पकाउने काम गर्नुपर्ने हुन्छ, किनभने स्कुल जानेहरू छ। रेशमान र बुढो चाहिँ स्कुल जानेवाला छ। अनि मैले चाहिँ खाना चाहिँ अब 9 बजे चाहिँ रेडी गरिसक्नुपर्ने हुन्छ। रेशमानको चाहिँ आजसम्म पूरक एसईको पूरक इक्जाम भएकोले त्यो चाहिँ 11 बजे मात्रै लाग्छ त्यसको चाहिँ स्कुल माने भन्ज्याङमा। त्यो चाहिँ अहिले 6 क्लासमा छ। अनि अब म चाहिँ खाना पकाउने तयारी गर्दैछु साथीहरू। आज मेरो ग्यास सकियो। अनि ग्यास सकिएपछि मैले आगो फुक्नुपर्ने हुन्छ क्या। आज अनुहार पनि कस्तो सुन्निरहेछ क्या मेरो, के भयो भयो। चिउ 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 गर्दै यहाँ चल्लाहरू डुल्दैछ, कहाँ अल्झियो फेरि। चिउ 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 चिउ। मेरो मनी प्लान्ट चाहिँ उँधो झुन्ड हो है। मौसम। अनि आज चाहिँ मलाई कस्तो अनुहार सुन्निएर यस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ क्या। के भयो भयो, के भयो भयो आज। चाहिँ बाटो आमा के हिँडेको यहाँ चिप्लै छ त गोरु। म चाहिँ अब पार्खानाहरूको बिउ काट्नु, कोदोको बिउ उखेल्नु जाँदैछु साथीहरू। खाना खाइसकेर पार्खानाको भर्खर धुवाँ आउँदैछ, के पकाउँदैछन्। अल्को न अल्को यो बिउ काट्नुपर्ने छ। भोलि पार्खानाको रोपाइँ, आज यो कोदोको बिउ उखेल्ने दिन। ए पल्लो छेउको ड्याङ गोड्नु बाँकी रहेछ। गोरुहरू पनि
भनेर म बोलेको थिएँ बेलुका, फेरि सानी बिराम भयो अरे। अनि आज भन्दैछ, मैले यतालाई भनेर फोन गरेको थिएँ। अनि अस्ति जेसमिकाले के भन्दैछ, बहिनीलाई नि लगाइहालेको भन्दै थियो नि त।
ए
दिदी बहिनी नै बिराम हुन्थ्यो नि त अस्ति भन्थ्यो फोनमा। त्यो बहिनी चाहिँ देखेको थिइनँ, अब दिदी चाहिँ देखेकै हो। अनि बहिनी चाहिँ माथि आमाहरूकोमा हुनुहुन्छ अरे भन्थ्यो। खै के के चाहिँ भनिन्थ्यो।
ल हामी यति ब्याडमा बिउ उखाल्दैछौँ। हो परबाट उखाल्दै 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 आएको, यहाँको उखाल्दै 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 त्यहाँ खाजा बन्दैछ हाम्रो। अनि यहाँ चाहिँ उखाल्दै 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 हामी यताबाट त्यो उखालिसकेछौँ है त। अब एक ड्याङ बाँकी छ है। ट्याक्कसँगले यो सुन्तला के राम्रो फलेछ हौ, मजाले फलेछ है। यता सुन्तला फलिरहेछ हाम्रो पाङमाली सुन्तला त सुन्तलै सुन्तला छ। यहाँ कति राम्रो झप्पै फलेछ त। ए सुन्तला यत्रो बोटले फेदैदेखि फलेको छ। अनि ऊ माथिसम्मै झप्पै फलेको छ। अनि यता पर चाहिँ कोदो रोपाइ नै हुँदैछ धमाधम हाम्रोतिर चाहिँ। अब चाहिँ हामी खाजा खान्छौँ। टिम्बुर त पाक्नु थालेछ नि त है। च्यात्त यहाँ चाटेर टिम्बुर र नुन खोर्सानी मिठिङमा टिम्बुर हालेर नुन खोर्सानी ट्याक्क खाने हो क्या।
पिसिहाल्यौ? ए पिनुम न त, चट्ट पिनेर खाने हो नि त टिम्बुर। नयाँ टिम्बुर खाएर नयाँ हुनुपर्छ अब। बिउ त लामो लामो छ।
चम्ची त तिनवटा छ, बोटुको पनि खोइ।
यता त रोपी पनि सक्नु भएको रहेछ। ऊ पर पनि रोप्दै रहेछ भतिजोहरूको। बिउ चाहिँ जतासुकै राम्रै राम्रो, यत्रो यत्रो। त्यहाँ पनि रोपाइ छ, त्यहाँ पनि रोपाइ। आज हाम्रो चाहिँ बिउ काँडाइ, भोलि रोपाइ। यहाँ चाहिँ प्रार्थनाहरूको चाहिँ खै दाना कहाँ फल्यो त हौ? टिपेर चोरेर खाँदाखेरि जाउँ कि क्या हौ? टिप्नु पनि फेरि सकिन्छ होला, चिनिन्छ पनि होला। अरूको 21 29 फल्छ, हाम्रो चाहिँ 5 भन्दा केही फल्दैन, झुक्किएर 6 7। यो हाम्रो खाजा। ल हुँदो रहेछ नि, थाइरोइड हुन्छ।
प्रेसर पनि हुँदो रहेछ नि।
यो मकैको जाँडो हाम्रो यहाँ खाजा। अनि
आया खै लु कागती ल्याउनु त नि खानु।
केमा लाउनु हौ कागती चाहिँ?
यहाँ लाउनु अरे हौ।
ए चटपटे पनि खानु? चटपटे त अहिले जे गर्दा पनि पो खुवाइ हुने भयो त हौ, फेभरेट। प्रार्थनाको दाल हाँडीमा पाकेछ चटक्कै। हाँडी म त यो चलाउनै जानिनँ, दुईवटा ल्याएँ पट्की पट फुटाएँ कि एउटा धुँदा धुँदै हात निकालेँ उँधो। जाँडै यो चाहिँ त्यही त, झसङ झसङ हुन्छ अरे।
त अचम्म अचम्म भएको नि। त्यो नानी चाहिँ हुने कि बाउ चाहिँ?
नानी मकैको
पानी पुग्छ।
के भयो फेरि उँधो फर्केर हाँस्छ।
बाबु चाहिँ हो भनेको
सम्झी सम्झी उँधो फर्किहालेर हाँस्छ बुहारी चाहिँ फेरि। ए हाम्रो खाजा, अब खाजा खाएपछि बच्छ बाजा, यो खाएपछि त बाजै बच्छ होला हौ।
बोलाउनु न बाबालाई त।
आ मिठो रहेछ हौ,
बोलाएर पो खान्छ। कहाँ जानुभयो?
मिठो रहेछ भनेको बुबु त हुनुहुन्छ नि।
मिठो छ।
मिठो छ मकैको जाँड,
झन् त्यो
बुबु अहिले आउनुहुन्छ होला, खाँदै गरेर भन्नु ल।
आ खतरा मिठो रहेछ है।
बोलाउनु भयो।
बोलाएको बाबालाई पकाउनु लगाएको नि हौ भएर बिग्रेर।
बिउ त उखाली सकियो त, ट्याङटुङ ट्याङटुङ सकियो है गाइसहरू बिउ उखेलेर। अब यता थन्को मनको यहाँ त भोलि जोतेर रोप्नु पर्ने हुन्छ को। अनि यता राखेर
खाए पनि नहुने, खाँदा पनि हुँदैन नहुने।
खाँदा तल त ए नखाँदा तलतली खायो उपर तली भयो। मकै जाँडले भेटो, टाउको पो दुख्छ र अलिक समस्या हुन्छ त। भनेपछि